रवि लामिछानेलाई सरेन्डर गराउनलाई पछि अगाडिबाट दुख दिने, पछाडिबाट बार्गेनिङ भइरहेछ कि उसको पार्टीको साथीहरूलाई भनेर चाहिँ कि केही एमालेमा आइहाल्नुहोस्, केही माओवादी काङ्ग्रेसमा आइहाल्नुहोस्, त्यो बार्गेनिङ भइरहेछ। त्यो म बुझ्ने मान्छे, किनकि रासपाको के हुन्छ, 84को चुनावभन्दा पायो भने रविलाई 84सम्म जेलभित्र राख्ने र त्यो पार्टीलाई काङ्ग्रेस एमालेमा समाहित गर्ने योजनाको तहत त्यो कारवाही भइरहेछ, यति मैले बुझेको छु।
फुटाउने खेल भइरहेछ। अनि रवि लामिछाने हिरासतमा भइरहेको अवस्थामा पनि रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि एउटा असर परेको छ, त्यहाँलाई पनि निशानामा पारेको छ भन्ने उहाँले।
होइन, त्यो त होइन, रविलाई दुख्दैन, त्यो त श्रीमतीलाई टर्चर गर्ने भनेको त रविलाई हो नि।
रविको कारणले उहाँको श्रीमतीलाई पनि चाप पर्यो,
किनकि भोट काटेको रविले हो, निकिताले त काटेको होइन नि। दोस्रो कुरा, भोट त्यहाँको 20 जना सांसद पनि काटेको होइन, जो प्रत्यक्ष जितेको छ बेग्लै कुरा हो, तर रविको उसको बाक चट उहाँ के थियो,